मर्दले आँट्ने वर्ष दिन भन्छन्, आइमाईले आँटेकै छिन् हो। म धाउन लागेको 2 वर्ष भइसक्यो, तिमीले आँट्ने कुन दिन हो? कान्छी हे कान्छी, ए कान्छीको हित खोलन, यो मनको कुरा बोलन।
विक्रम सम्वत 2072 साल मङ्सिर 15 गतेको दिन नेपाल सरकारको शाखा अधिकृत पदमा नियुक्ति लिएको 2081 साल मङ्सिर 15 गतेसम्म आइपुग्दा 9 वर्ष पुरा भएको छ। हाम्रो 30औं ब्याटले 9 वर्षको अन्तराल पार गर्ने क्रममा धेरै उतार चढावहरू पनि आए र गए पनि कति साथीहरू निरन्तर रूपमा भेटिए, कति साथीहरू समय र भौगोलिक कारणले भेट हुन सकेनन्। विशेष गरी एउटा समूहले अर्को समूहलाई प्रत्यक्ष रूपमा चिनजान गर्ने मौका समेत पाउन सकेनन्। हाम्रो ब्याटकै साथीहरू पो भन्ने आधार ब्याटको सम्पर्क नम्बर र सामाजिक सञ्जाल बाहेक अर्को हुन सकेन। कर्मचारीहरूको वृत्ति पथमा पनि हाम्रा ब्याटका साथीहरू निरन्तर रूपमा अगाडि बढिरहे। हाम्रो ब्याटमा केही साथीहरू जिल्ला न्यायाधीश, सहसचिव र उपसचिव समेत भइसकेका छन् भने अन्य साथीहरू सफलता नजिक रहेका छन्। जो जहाँ पुगे पनि शाखा अधिकृतको ब्याट जतिको सम्झनादायी र मित्रवत समूह अर्को हुनै सक्दैन। यो सदा सम्झना रूपी रहनेछ। यही सम्झनालाई अझ प्रगाढ बनाउनका लागि ब्याटका केही साथीहरूबाट नवौं वार्षिक उत्सवको अवसरमा काठमाडौँको चन्द्रागिरी स्थित स्वीट्जरल्याण्ड पार्कमा बनभोज कार्यक्रम आयोजना गरिएको हो। यो कार्यक्रममा हाम्रो ब्याटका 97 जना साथीहरू उपस्थित रहेका थिए। अन्य साथीहरू समय अभाव र भौगोलिक रूपमा टाढा भएकोले उपस्थित हुन सकेनन्। कार्यक्रममा बिङ्गो लगायत अन्य खेलहरू आयोजना गरिएको थियो। त्यसैगरी कार्यक्रममा निरन्तर रूपमा नाचगान समेत गरिएको थियो।
पल्लो खोलो पल्लो खोलो पल्लो खोलो कमिलाको गोलो भनेर, ए राणाज्यू कमिलाको गोलो भनेर, कमिलाको गोलो भनेर, ए राणाज्यू कमिलाको गोलो भनेर। झट्टै पारी सिदेऊ दर्जी, झट्टै पारी सिदेऊ दर्जी, कान्छी ल्याउने चोलो भनेर, ओ राणाज्यू कान्छी ल्याउने चोलो भनेर, है कान्छी ल्याउने चोलो भनेर, ए राणाज्यू।
कार्यक्रममा मिठो खाना, नास्ता र बेभरेजको व्यवस्था गरिएको थियो। कार्यक्रमलाई व्यवस्थित र सम्झनादायक बनाउन निरन्तर खटिनुहुने व्यवस्थापन समूहप्रति आभार छौँ। अझ यो हाम्रो नवौं वार्षिक उत्सवलाई सम्झनादायी बनाउनका लागि केक समेत काटिएको थियो, जतिखेर साना हाम्रा छोराछोरीहरूले समेत रमाइलो गरेका थिए। यता हेरौँ है, को कसले काट्ने हो।
यहाँ सबभन्दा सानो नानीलाई दिँदा हुन्छ क्या?
सबैको सल्लाहले नानी बाबुहरूको हातमा यी हाम्रा बालबालिका बिचरा त्यतिखेर हाम्रो कतिको त बिहा पनि भएको थिएन, अहिले यत्रो यत्रो बालबच्चा भयो। सबैले हातमा समाउने, आँखा नपोल्ने। यता। ल, यो बालबच्चाहरूको हातमा ल हेर्नुहोस् त, 32 पटक हामी आफू मात्र तालिम गर्नुभएको, पिकनिकमा यति धेरै लिएर आयो। यो पनि खुसीको कुरा हो, हिसाब। एक्लै आयो तपाईँ। र यो बालेर हाम्रो डी साहबले साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास छ। यहीँ मात्र अन्त मिल्दैन, यहीँ त काम लगाउनु मिल्ने। ल।
यो भने तारी ल। मैले ल, अब यो नानीहरूबाट केक काटेर हामीले कार्यक्रमलाई अगाडि बढाउनेछौँ। ल सबैले मिलेर काट्ने। ल 55 ब्याटका नानी बाबुहरूलाई धेरै धेरै धन्यवाद। ल आफ्नो बुवा मम्मीलाई खुवाइदिने। र यसै गरी हाम्रो 30 ब्याटको शिर उच्च बनाउन पहिलो सफल व्यक्ति सुरेश पन्थीज्यूलाई अब यो केक वितरण कार्यमा सरिक भइदिनलाई अनुरोध छ। यहीँ मात्र काम लगाउन पाउने। त्यस पछाडिको यो बाँकी केक सबै तपाईँले काटिदिनुलाई अनुरोध छ। ब्याटको इज्जत चाहिँ तपाईँको शिरमा छ, यहीँ मात्र काम लगाउन मिल्ने अन्तिम 9 वर्ष बितायौँ, यहाँसम्म आयौँ। अब एकजना सर र एकजना म्याडमबाट शुभकामना मन्तव्य राख्छौँ। सुरेश सरलाई सर्वप्रथम म अनुरोध गर्न चाहन्छु।
विशेष गरी आजको यो हाम्रो 30औं ब्याटको 9औं वार्षिक उत्सवको अवसरमा यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो सहकर्मी साथीहरूलाई मैले स्वागत गर्न चाहेँ र हार्दिक अभिवादन गर्न चाहेँ। वास्तव यो कार्यक्रमको आयोजना चाहिँ एउटा आकस्मिक रूपमा प्लान गरिएको थियो। मङ्सिर 15 गते शनिबार परेको कारणले गर्दा पनि भेली बाहिर हुने साथीहरूलाई सबैलाई एउटा समयको दिन पनि भयो। धेरै वर्ष भयो हामी यसरी नजुटेको, सँगै सहयात्रा नगरेको, सहयात्राको हिसाबले धेरै वर्ष भयो, तर हामी सँगै केही समय सँगै नबिताएको, त्यो कारणले गर्दा यो वर्ष केही हामीलाई सबैलाई उपयुक्त हुन्छ कि भन्ने हिसाबले बिदाको दिन पनि भएको कारणले गर्दाखेरि केही कार्यक्रम गरौँ न भन्ने हिसाबले सबैसँग सल्लाह भयो र यो उपस्थिति तपाईँ हामी सबैको उपस्थिति बाहिरबाट भेलीभित्रबाट सबै साथीहरू उपस्थित हुनुभयो। यसको लागि मैले सबै साथीहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। तपाईँ हामी सबै भेट भयौँ, धेरै समयदेखिको एउटा लामो दूरी थियो, त्यो दूरीलाई मेटायौँ। मलाई आशा छ हामी देशभित्र विभिन्न भूगोलमा रहेर सार्वजनिक सेवा प्रवाहमा अनवरत खटिरहेको भए तापनि हामी भूगोलको रूपमा टाढा छौँ, तर वैयक्तिक हिसाबले, मानसिक हिसाबले हामी एउटा मानवीय हिसाबले हामी नजिक नै रहन्छौँ। आइटीको जमाना छ, हामी जहिले पनि भौगोलिक रूपमा टाढा भए पनि हामी कुरा गर्न सक्छौँ। हामी एउटा किप इन टचमा रहौँ सबैजना साथीहरू जहाँ जहाँ हुनुहुन्छ, हामी जहाँ आफ्नो कार्य सम्पादन, आफ्नो कहाँ कार्य जिम्मेवारी जहाँ जहाँ हामी कार्यरत छौँ त्यहाँ आफ्नो कार्य जिम्मेवारी सही रूपले निर्वाह गरौँ। र विशेष गरी आजको यो कार्यक्रममा हामी जति साथीहरू उपस्थित भयौँ, मलाई लाग्छ यो उपस्थिति अत्यन्तै हामीले एक्सपेक्ट गरे भन्दा अत्यन्तै उत्साहपूर्ण रहेको छ।
केटाकेटीलाई दिएर चाहिँ खेदाइदिनु तपाईँहरू। ल ल उता जाऊ ल। अब
100 जना साथीहरूको उपस्थिति होला भनेर मलाई लाग्छ कार्यक्रमको सुरुमा परिकल्पना गर्ने साथीहरूले यो कतै हामी असफल हुन्छौँ कि भनेर परिकल्पना गरेको पनि थियो, तर उत्साह रूपमा, उत्साह हामीले सोचेभन्दा बढी उत्साहजनक रूपमा उपस्थित भयो।
ल उता है, अब खाएर उता जाने, बाहिर जाने ल यतातिर।
यसको लागि मैले बाहिरबाट खट्नुहुने साथीहरू, भित्र आन्तरिक रूपमा व्यवस्थापन गर्ने साथीहरू सबैलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र
हो, सरलाई धेरै धेरै सम्मान छ। हो, मेरो लागि अझै यो एकदमै सौभाग्यको कुरा पनि हो। मैले ब्याटको ट्रेनिङ लिन पाएको थिइनँ, साथीहरूसँग यसरी नजिक भएर सम्बन्ध कायम गर्न पाएको थिइनँ। एकदमै ठुलो अवसर जुटाएको छ। धेरै साथीहरू मैले नचिनेका पनि हुनुहुन्थ्यो, अनुहार नदेखेका पनि हुनुहुन्थ्यो, यहाँ आएर चिनजान गर्ने अवसर पनि भयो। यसको लागि धेरै धेरै धन्यवाद। यो खासमा पिकनिकमा भाषणभन्दा पनि रमाइलो गर्ने हो, धेरै कुरा नगरेर आगामी अब यो पिकनिकमा रमाइलो गर्न आउँदा फेरि परीक्षाको कुरा सम्झाउँदा नसम्झाउनु पर्ने हो। आज खुलेर रमाइलो गर्नुपर्ने दिनमा पनि फेरि घर गएपछि चाहिँ परीक्षा सम्झिनु होला है भन्ने शुभकामना आगामी दिनमा हाम्रो ब्याट 30बाट सबैभन्दा धेरै साथीहरूलाई उपसचिव र सहसचिव भएको देख्न पाइयोस्। यो शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। यो अवसरको लागि पनि धेरै धेरै धन्यवाद।
जो भौतिक रूपमा कार्यक्रममा उपस्थित हुनुभयो उहाँलाई विशेष धन्यवाद र उपस्थित हुन नसक्ने साथीहरूलाई आउने दिनमा आयोजना हुने कार्यक्रममा भेटिने आशा गर्दै धेरै सम्झना। हाम्रो ब्याटमध्ये संसारबाट बिदा हुनुहुने र विविध कारणले जागिरबाट अलग हुनुहुने साथीहरूलाई पनि सम्झन चाहन्छौँ। ब्याट 30बाट सर्वप्रथम यति ठुलो सङ्ख्यामा वार्षिक उत्सव कार्यक्रम मनाउन पाइयो। यो कार्यक्रमलाई पछिका दिनमा समेत सम्झन पाइयोस् भनेर यो भिडियो तयार गरेको छु। पुनः ब्याट 30को नवौं वार्षिक उत्सवको उपलक्ष्यमा सबै प्रिय साथीहरूलाई हार्दिक शुभकामना। सार्वजनिक प्रशासनमा अब्बल कर्मचारी बन्न सकियोस्, सबैमा कामना।